Welcome दाजु।
Thank you, thank you so much.
आज दाइसँग छेउमा बसेर म पनि आफूलाई पुरा ह्यान्डसम लागिरहेको छ, ह्यान्डसम फिल भइरहेको छ हो।
अनि भाइ ह्यान्डसम नै छौ, नो डाउट हो नि।
अब यत्रो वर्षसम्म यति यङ होइन, ट्यालेन्टेड अब लेजेन्ड दाइसँग बस्दाखेरि आज त अब हल्का दाइ अझ सिरियसली गफहरू भन्दा नि आज हामी भलाकुसारी दाजुभाइको होइन, यति धेरै सल्लाह समय, यति धेरै टाइम मिलाएर आज बल्ल बल्ल पोडकास्ट गर्न जुरिया छ होइन दाइ।
हो नि।
अब के छ अनि अब यो अहिले भर्खरै तपाईँको वर्ल्ड अफ डान्सको प्रेस मिट भयो होइन, त्यहाँ मैले हजुरलाई देखिरहेको थिएँ अनि त्यहाँ हाम्रो हजुरसँग पनि भेट भयो।
हजुर।
वर्ल्ड अफ डान्स नेपालमा हजुर कसरी जोडिनु भयो, के त्यहाँ हुनुहुन्छ?
वर्ल्ड अफ डान्स नेपालमा हाम्रो रोशन भाइ र जेडी भाइ, उहाँहरू दुईजना चाहिँ म पहिलादेखि नै चिनजान हो होइन।
हजुर हजुर।
मेरो अब मिस्टर नेपाल, मिस युनिभर्स नेपालमा रोशन भाइले डान्सको लागि कोरियोग्राफीहरू गरिदिने, हामी सहकार्य गरेको लास्ट 4-5 वर्षदेखि हामी जोडेको छौँ र काम गरिरहेको थियौँ। अनि त्यही सिलसिलामा चाहिँ नि अब नेपालमा डान्सर्सहरूको चाहिँ नि लागि एउटा इन्टरनेसनल प्लेटफर्म हुन त हुन्छन्, डान्सर्सहरू एकदम धेरै छन्, तर त्यसको लागि चाहिँ राम्रो किसिमको प्लेटफर्महरू छैन आफ्नो ट्यालेन्टहरू सो गर्नुको लागि। कतिपय लाइक ट्यालेन्टेड डान्सर्सहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट देखाउने एउटा प्लेटफर्म, घरबाट निस्किएर एउटा प्लेटफर्म छ, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ छैन। अब डान्स भन्ने बित्तिकै कसो भन्दा मोडर्न डान्स मात्र हुँदैन नि, हाम्रो आर्ट कल्चर ट्रेडिसन नेपालमा त भनौँ न हाम्रो हरेक जनजातिमा डान्समा चाहिँ नि त्यति नै राम्रो खालको चाहिँ नि हाम्रो प्रेजेन्स छ होइन।
हो।
त्यो चिजलाई चाहिँ नि अब हाम्रो कल्चरले मात्र हामी बन्ड भएर नभइसिकन नयाँ ट्यालेन्टले त्यसलाई अलिकति राम्रो तरिकाले चाहिँ नि प्रस्तुत गर्ने, राम्रो तरिकाले त्यसलाई अझै एक्सप्लोर गर्ने, त्यो चिजलाई पनि समेटिएर चाहिँ नि हाम्रो परम्परा, हाम्रो मौलिकता, हाम्रो चाहिँ नि कल्चरलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा कसरी लिएर जान सकिन्छ भन्ने कुरामै डिस्कस हुँदा हुँदै चाहिँ यो वर्ल्ड अफ डान्स नेपाल चाहिँ नि को भनौँ न डेभलप भयो, इन्टरनेसनल फ्रेन्चाइज चाहिँ नि हामी लिएर आउँदैछु भन्ने कुराहरू हुँदा हुँदै आज फर्स्ट इयर हामीले लास्ट इयर चाहिँ नि सम्पन्न गऱ्यौँ, जसमा एकदम राम्रो खालको टिम सेटअप, डान्सर्सहरू, धेरै ट्यालेन्टेड डान्सर्सहरू हामीले देख्न पायौँ, हेर्न पायौँ।
हजुर।
र यो वर्ष चाहिँ नि अब डेफिनेटली यसपालि त्यो लास्ट इयरको इम्प्याक्टले पनि होला, धेरैजना अडिसनमा चाहिँ नि इन्ट्रेस्टेड छन् अहिले होइन। सोचेको भन्दा धेरै राम्रो किसिमको चाहिँ नि इम्प्याक्ट र रेस्पोन्स पाइरहेको छु। अडिसन हुन त अझ बाँकी नै छ। सो होपफुली लाइक सबै युथ ट्यालेन्ट, यङ ट्यालेन्टहरूलाई चाहिँ नि आफ्नो ट्यालेन्ट सो गर्ने एउटा राम्रो प्लेटफर्म चाहिँ नि वर्ल्ड अफ डान्स नेपालले चाहिँ दिन्छ। नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलसम्म चाहिँ नि पुर्याउने एउटा चाहिँ ब्रिजिङको काम चाहिँ गरिरहेछ अहिले।
यो भन्दै गर्दा नि दाइ, अब तपाईँ त डान्स भन्दा पनि अलिकति फाल्टै तपाईँको होइन, अब ब्युटी के भन्छ फेसन कोरियोग्राफर होइन, तपाईँलाई त्यो भनेर पनि चिनिन्छ। मलाई चाहिँ अलिकति दाइसँग पछाडि फर्केर गफ गर्नु मन लाग्यो क्या, दाइको बाल्यकाल अब यो काठमाडौँको अनि कहाँबाट चाहिँ दाइको त्यो फेसनमा होइन, त्यो मोल्डिङ सेक्टरमा त्यतिखेरको जमाना आजभन्दा लगभग लगभग 30-35 वर्षकै छेउछाउमै पुगिसक्यो नि होइन यात्रा हजुरको, त्यो बेलाको मलाई अलिकति फर्केर अलिकति बुझ्न अनि दर्शकहरूले तपाईँको चाहिँ हुन्छ नि त्यो पछाडिको कुराहरू चाहिँ के रहेछ त प्रशान्त ताम्राकार यत्तिको होइन मान्छेको भन्ने कुराहरू हुन्छ नि, त्यो बुझ्न मन लागेको दाइ, त्यो सेयर गर्नुहोस् न दाइ आज।
अनि यो कुराहरू मैले धेरै इन्टरभ्युजहरूमा सेयर गरिसकेकै कुराहरू हो होइन। फेसन मेरो लाइफमा स्टार्ट भएको चाहिँ नाइन्टिजदेखि हो, अर्ली नाइन्टिजबाट चाहिँ नि नेपालमा फेसन इन्डस्ट्री ग्रो हुँदै गर्दाखेरि मोडलिङ के हो कसो हो भन्ने कुरामा पहिलो पहिलो ब्याचमा हामीले यो एज अ मोडल चाहिँ मैले स्टार्ट गरेँ 91 92तिर।
हजुर हजुर।
त्यसपछि 94मा आएर मैले कोरियोग्राफी स्टार्ट गरेँ है। त्यसपछि यो इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नि ग्राभिरा माइन अफ 94 भन्ने अडोनिस भन्ने एउटा प्रोग्राममा चाहिँ मैले रिप्रेजेन्ट गरेँ नेपालबाट इन्डियामा। त्यसपछि म्यानहन्ट इन्टरनेसनल सिङ्गापुरमा भयो। त्यसरी नै अब बिस्तारै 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 अब कामहरू जोड्दै गयो, कामहरू गर्दै गएँ। अनि मेरो इभेन्ट म्यानेजमेन्ट, प्रोडक्सन र मार्केटिङको कम्पनी पनि त्यो टाइम नै सुरु भयो। अनि त्यसरी नै इभेन्ट म्यानेजमेन्टको थ्रु नै त डब्लुओडीमा पनि जोडियो भनौँ न। मेरो इभेन्ट प्रोडक्सन मार्केटिङको मेरो एक्सपर्टिजले मेरो आज चाहिँ स्ट्राटेजी कन्सल्टेन्टको रूपमा पनि म आबद्ध छु त्यसमा।
त्यो सँगै नि दाइ अलिकति छोडे चाहिँ, जस्तो तपाईँले भन्नुभयो 90sदेखि सुरु भएको त्यो त होइन, त्यो थाहा छ, धेरै कुरा थाहा नै छ।
हजुर।
त्यो म्यानहन्ट भन्छ नि जुन, त्यसमा तपाईँ भाग लिएर सिङ्गापुर जानुभयो, त्यहाँनिर सुरुवातमा त्यहाँ जानुपर्छ भनेर चाहिँ त्यो हुन्छ नि, सुरुमा चाहिँ कताबाट चाहिँ तपाईँ हुन्छ नि मोटिभ हुनुभयो कि म चाहिँ यो क्षेत्र होइन, मैले सुनेको अब हजुर अलिकति सिए होइन, पढाइमा पनि त्यतातिर अलिकति हुनुहुन्थ्यो पढाइको लागि पनि होइन, तर अब के रहेछ त दाइ, अब अलिकति मोडलिङ सेक्टरमा जानुपर्छ कि अलिकति गुड लुकिङ होइन, हरेक कुराहरूले त्यो प्रभाव पाऱ्यो कि तपाईँलाई त्यो बेलामा?
हजुर हजुर। यस्तो हुन्छ, अब कुनै पनि प्रोफेसनमा लागेपछि त्यसको एउटा अल्टिमेट हायर लेभलको काम गर्नु मनपर्छ नि त होइन। हामीलाई कुनै काम गर्दै गर्दाखेरि अझ माथि जाउँ, अझै राम्रो काम गरौँ भन्ने इच्छा सबैलाई हुन्छ। त्यही क्रममा अब फेसन, ग्ल्यामर, मोडलिङ सेक्टरमा काम गर्दै गर्दाखेरि अब इन्टरनेसनल लेभलमा कन्ट्री देशलाई नै रिप्रेजेन्ट गर्ने एउटा चाहिँ नि मौका पाएँ मैले त्यतिखेर। म्यानहन्ट आज पहिलो नेपाली पुरुषमध्येमा पहिलो चाहिँ हुनु पाउँदाखेरि चाहिँ नि त्यतिखेर चाहिँ केही खासै लागेको थिएन।
हजुर।
आज फर्केर हेर्दाखेरि चाहिँ नि पहिलो नेपालकै इन्टरनेसनल कन्टेस्टमा पार्टिसिपेट गर्ने म्यानहन्ट इन्टरनेसनल 1995मा को भनेर फर्केर हेर्दा यो हिस्ट्री बन्यो भनौँ न, एउटा हिस्ट्री एउटा भनौँ न लेख्न सफल भयौँ होइन।
हजुर।
र त्यतिखेरको एउटा इन्ट्रेस्ट, हबिज मात्र भएर पनि अहिले फर्केर हेर्दाखेरि एउटा ठुलो रेस्पोन्सिबिलिटी लिएको रहेछौँ, किन देशलाई रिप्रेजेन्ट गर्ने भनेको सानोतिनो कुरा चाहिँ होइन होइन। त्यतिखेर जे जति नलेज थियो, जे जति त्यो अवस्थामा आफूलाई जानकारी थियो, किन त्यो टाइममा म पनि भर्खरकै थिएँ, भर्खर भर्खर मोडलिङ प्रोफेसनमा काम हेर्दै थिएँ, काम गर्दै थिएँ होइन, काम पनि त्यही हिसाबमा गर्दै थिएँ।
कस्तो रमाइलो भिडियो हेरेको थिएँ मैले दाइको।
त्यो हिसाबमा चाहिँ अलिकति चाहिँ नि भनौँ न जति आफूले सक्दो प्रयास गऱ्यौँ नेपाललाई रिप्रेजेन्ट गर्ने, त्योभन्दा पनि इन्टरनेसनल एक्सपोजर पाउने बित्तिकै एउटा केही न केही सिक्ने मौका त जहाँ पनि पाइहाल्छ। त्यो सिक्ने मौकामा दुईवटा कन्टेस्टमा पार्टिसिपेट गरिसकेपछि फर्केर आएर चाहिँ नि यही प्रोफेसनलाई मैले अगाडि बढाउनुपर्छ, यसैमा काम गर्नुपर्छ भने मेरो टर्निङ पोइन्ट पनि त्यही नै हो भन्दा पनि हुन्छ कि।
ए ए
त्यहाँबाट फर्केर आइसकेपछि मैले हुन त म अरूतिर पनि लाग्न सक्थेँ, अरू बिजनेसमा पनि होइन, यही प्रोफेसनमा म केही गर्नु सक्छु या गर्नुपर्छ भन्ने आफूलाई फिल पनि भयो। त्यो हिसाबमा पनि यसमा चाहिँ लागि पऱ्यो।
के छ त दाइ, अब त्यो बेला 25-30 वर्ष अगाडि तपाईँको होइन 95को कुरा छ, आज यो अवस्थासम्म होइन नेपालमा यो अलिकति मोडलिङ सेक्टरलाई, अलिकति ग्ल्यामर फिल्डलाई होइन हेर्ने मान्छेको सोच अथवा पारिवारिक सोचहरू होइन, छोरा मान्छेलाई अलिकति सहज हो कि छोरी मान्छेलाई चाहिँ ब्युटी भन्ने बित्तिकै अलिकति मोडलिङ भन्ने बित्तिकै सहजता मिल्छ दाइ यस्तो कामहरूको लागि चाहिँ?
यस्तो हो, अब ब्युटी फेसन भन्ने बित्तिकै अहिले पनि पुरुषभन्दा महिला नै बेसी अगाडि छन् होइन। अब डे टु डे लाइफमा पनि हामीले हेऱ्यौँ भने हामीलाई भन्दा सिँगार गर्नुभन्दा अब महिलाहरू बेसी त्यसमा इन्भल्भ हुनैपर्छ होइन, डे टु डे लाइफमा पनि। त्यो हिसाबमा पनि पुरुषहरू अलिकति पछाडि नै छन् त्यो कुराहरूमा चाहिँ।
त्यो कुरा दाइसँग किन पनि जोड्यो भने नि दाइ, अब यहाँनिर अब मिस्टर नेपालको उयो भइरहेको हुन्छ होइन, अब अवार्डको कुराहरू भइरहेको हुन्छ, तर मिस्टर नेपाल को भइरहेको हुन्छ त्यो अलिकति हाइलाइट होइन, अलिकति मिडियामा अथवा सामाजिक सञ्जालमा अथवा जनता सामु चाहिँ मिस्टर नेपालहरूको चाहिँ अलिकति कम क्या ओझेलमा परिरहेको हुन्छ, तर मिस नेपाल भनिसक्दाखेरि फेरि होइन वाहवाही हुन्छ होइन, त्यो भएर पनि मलाई बुझ्न चाहेको थिएँ।
यस्तो हो, एउटा लेगेसी पनि हो मिस नेपालको। अब जर्नी आजभन्दा भनौँ न 30 वर्ष अगाडि, 31 वर्ष अगाडि 1994मा सुरु भयो र कन्टिन्यू इभेन्टहरू भइ नै राख्यो। राम्रो तरिकाले पनि कामहरू, अर्गनाइजेसन पनि राम्रो तरिकाले, हिडन ट्रेजरले एकदम राम्रो तरिकाले यसलाई अगाडि लिएर जानुभयो उहाँहरू टिमले चाहिँ।
हो।
अब पछिल्लो समयमा जस्तै कि अब मिस्टर नेपाल पनि भयो, त्यहाँबाट आएर म्यान हन्ट इन्टरनेसनल नेपाल पनि भइरहेछ। भन्दाखेरि मेल कन्टेस्टमा यो दुईवटा र चाहिँ नि अहिले भर्खर भर्खरै last time man of the year पनि सुरु भयो। भन्दाखेरि यो इन्टरनेसनल जाने फ्रेन्चाइजको कुराहरूमा अहिले दुई तिनवटा मेल कन्टेस्टहरू पनि अहिले राम्रो रेपुटेसन, राम्रो किसिमले चाहिँ कामहरू भइरहेको छ। त्यसै गरी अब मिस युनिभर्स नेपाल भयो अर्को चाहिँ नि होइन, त्यो पनि एउटा फिमेलहरूको लागि एउटा इन्टरनेसनल प्लेटफर्मको लागि मिस वर्ल्ड, मिस युनिभर्स होइन, त्यो इन्टरनेसनलको ठुलो एउटा चाहिँ नि इन्टरनेसनल कन्टेस्ट भयो। यो दुई चारवटा अब मिस्टर वर्ल्ड भयो होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्दै जाँदाखेरिको कुराहरूमा चाहिँ मेलको पनि अहिले लास्ट फ्यु इयर्स होइन, 5-6 वर्ष अगाडिदेखि चाहिँ नि राम्रो किसिमको पार्टिसिपेसन पनि छ।
इभेन्टहरू पनि राम्रो इभेन्ट अर्गनाइजर्सहरूले राम्रो राम्रो कामहरू गरिरहेको छन् होइन, कन्टिन्युटी दिइरहेको छन्, एउटा स्ट्यान्डर्ड पनि बढाइरहेको छन्। त्यो हिसाबमा चाहिँ अहिलेको कम्पेयर गर्दाखेरि मेल फिमेल दुइटैमा लाइक धेरै चाहिँ होइन, लाइक 5-6 वटा इभेन्टहरू चाहिँ एकदमै राम्रो खालको इभेन्टहरू भइरहेको छ। त्यसरी मोडल कन्टेस्टहरू भइरहेको छ होइन, अब व्यापारिक हिसाबमा फेसन विकहरू भइरहेको छ, सोजहरू भइरहेको छ होइन। यो सबै कुराहरू भन्दाखेरि कसरी ट्यालेन्टलाई प्लेटफर्ममा ल्याउने इन्ट्रेस्ट भएको कुराहरूमा हाम्रो ब्युटी स्ट्यान्डर्ड कहाँ पुग्यो, हाम्रो चाहिँ नि अहिलेको युथहरूले कसरी सोच्छन्, यहाँको चाहिँ नि not only like modernize भयो र मैले चाहिँ नि राम्रो चाहिँ नि एजुकेसन पायो त्यो मात्रमा पुग्दैन। त्योभन्दा पनि नेपाललाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालको धेरै कुराहरू थाहा हुनुपर्छ। हामी कुन स्ट्यान्डर्डमा कुन लेभलमा चाहिँ हाम्रो डेभलप भइरहेको छ त नेपालमा भनेको त्यो सोचाइ चाहिँ नि एउटा युथले रिप्रेजेन्ट गर्दै गर्दाखेरि, एकजनालाई युथले रिप्रेजेन्ट गर्दै गर्दाखेरि त्यसको पछाडि हाम्रो होल लाइक कन्ट्रीको ग्रोथ जुन छ देशको, त्यो पनि हामीले ब्याकअप हेर्दाखेरि चाहिँ नि त्यो पनि साथसाथै जान्छन्। त्यसले गर्दाखेरि हाम्रो आर्ट, कल्चर, हेरिटेज, हाम्रो ट्रेडिसन्सको कुराहरू छन्, यो सबै कुराहरूमा हामी कतिको रिच छौँ होइन। एकजना नेपाली रिप्रेजेन्ट गर्दै गर्दाखेरि इन्डिभिजुअल मात्र त रिप्रेजेन्ट गर्दैन नि होइन, हाम्रो चाहिँ देशलाई रिप्रेजेन्ट देशभित्रका धेरै कुराहरू छन्, त्यो धेरै कुराहरू इन्टरनेसनल लेभलमा हामीले प्रचार प्रसार गर्न सक्यौँ, आफूलाई रिप्रेजेन्ट गर्न सक्यौँ, राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्यौँ भने हामी फेरि टुरिज्ममा पनि त्यत्तिकै भनौँ न डिपेन्डेन्ट छौँ।
हो।
अहिले टुरिज्म कन्ट्री पनि भयो।
यो भन्दै गर्दा नि दाजु, यो भन्दै गर्दा दाइ होइन, तपाईँहरूले अहिले यो भन्दै गर्दा जुन देशलाई रिप्रेजेन्ट गरेर चाहिँ जानुहुन्छ नि वर्ल्डमा होइन, राज्यले चाहिँ कतिको तपाईँहरूलाई सहयोग गर्छ यो कुरामा त? अब देशकै प्रतिनिधित्व गरेर गइसकेपछि त काहीँ न काहीँ राज्यबाट चाहिँ तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्नको लागि होइन हरेक कुराको सहयोग आर्थिकदेखि रूपमा होइन हुन्छ नि, यो कुराहरूमा चाहिँ कतिको राज्यसँग कनेक्सन हुन्छ, हजुरहरू चाहिँ कनेक्सनमा के छ?
एक्ज्याक्टली, यो राम्रो क्वेसन हो यो चाहिँ होइन, त्यो हामीले पनि खोजेकै हुन्छौँ। यो कस्तो भन्दाखेरि प्याजेन्ट्री र भनौँ न नयाँ समयको माग अनुसारको चेन्ज भइरहेको छ नि त हरेक कुराहरू होइन, र राजनीति पनि हामी चेन्ज आएको छ, हरेक सेक्टरमा चेन्ज आएको छ।
हो।
र युथहरूको अहिलेको प्रोफेसनहरू पनि पहिला जस्तो सरकारी जागिर मात्र खाएर बस्छु, सरकारी जागिर खाएपछि राम्रो हुन्छ भन्ने मात्र सोचमा छैन नि। कुनै पनि प्रोफेसनमा गएर आफू भनौँ न सर्भाइभ हुन सक्ने खालको वातावरण बनिसकेको छ।
हजुर।
त्यो राज्यले बनाएको होइन नि त त्यो होइन, राज्यले नबनाएको पनि आफ्नो मेहनतले, आफ्नो सोचमा, आफ्नै खोजीमा, आफ्नै ट्यालेन्टले निस्किएको एउटा चाहिँ नि कुनै बाध्यतामा होला, कुनै रहरमा होला, कुनै आफ्नै ट्यालेन्टलाई एक्सप्लोर गरेर जाने कुराहरूमा हामी आफ्नो आफ्नो बाटोहरू खोज्दै हिँडेको हो होइन।
हो।
त्यो राज्यले एउटा सिस्टमले चाहिँ नि एउटा सबै यो ट्यालेन्टहरूलाई चाहिँ नि इन्ट्रेस्ट के के छ त यिनीहरूको युथहरूको भन्ने कुरा चाहिँ नि अलिकति कम चासो राखेको होइन। अब बेसिक फर्मेटमा मात्रै राज्यले बुझेको जानेको कुराहरू मात्र गर्ने, युथहरूको चाहिँ नि इन्ट्रेस्टमा चाहिँ अलिक कम ध्यान दिएको। त्यसमाथि पनि अब फेसन यो ग्ल्यामर सेक्टरमा त खासै ध्यान दिएको देख्दैन, जबकि हजारौँ लाखौँ युथहरू यो प्रोफेसनमा बसेर आफ्नो चाहिँ नि जीविका निर्वाह गरिरहेछन्, सस्टेन गरिरहेका छन्। राज्यले कुनै जब अपर्च्युनिटी दिएको त छैन, तर आफ्नै चाहिँ नि खुट्टामा उभिएर केही गर्छु भनेर अगाडि बढिरहेको छ भने राज्यको ध्यान चाहिँ त्यहाँ जानुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अर्गनाइजर्सहरू पनि आफ्नो इभेन्ट म्यानेजर्सहरू, अर्गनाइजर्सहरू केही चाहिँ युथहरूलाई जम्मा पारेर उनीहरूलाई ग्रुम गरेर ट्रेन गरेर उनीहरूकोमा भएको खुबीलाई निकालेर होइन देशलाई नै रिप्रेजेन्ट गरेर गराएर चाहिँ नि इन्टरनेसनल लेभलसम्म लिएर जाँदैछन्, जबकि नेपालको झन्डा फरफराएर जाँदैछन् भने जब नेपालको झन्डा कोही चाहिँ नि नेपाली युथहरूले बोकेर जान्छ भने नेपाल सरकारको ध्यान आकर्षण हुनु जरुरी छ होइन र?
संसारलाई चिनाउने पनि त दाइ दुइटै कुरा हुँदो रहेछ होइन, कि त खेलाडीहरू कि त कलाकारहरू, यस्तै होइन।
हो हो हो।
त्यसले गर्दाखेरि अब अहिले त अब नयाँ सबै नयाँ सरकारमा यस्तै युथहरू नै आउनु भएको छ होइन, त्यसले गर्दा तपाईँहरूबाट
यसपालि भाइले भने जस्तो यसपालि म एकदमै होपफुल छु। किन यो म एकदम होपलेस भइसकेको थिएँ होइन, किन भन्दाखेरि अब हुँदैन, देशमा केही पनि हुँदैन भन्ने सिचुएसनमा पुगिसकेको थिएँ। जुन अब चेन्ज आयो होइन, राजनीतिक जुन चेन्ज आयो त्यसले चाहिँ म होपफुल छु।
हजुर।
अब सबै खालको प्रोफेसन, सबै खालको चाहिँ नि कामलाई चाहिँ नि राज्यले चाहिँ नि अलिकति ध्यान दिनुहुन्छ, यो प्रोफेसनलाई पनि के कसो गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ नि उहाँहरू पनि इन्भल्भ भएर केही न केही गर्नुहुन्छ जस्तो मलाई लागिरहेछ। सो हामी त्यही तर्खरमै छौँ कि अहिलेको सरकारहरूको राज्य जुन व्यवस्थापनमा जुन बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ नि अलिकति यो कुरालाई पनि ध्यान दिएर चाहिँ अलिकति एड्रेस गर्दै हुनु त अहिलेको करेन्ट सिचुएसनमा चाहिँ नि धेरै कुरा मिलाउनु पर्ने छन्। सो तत्काल हामीले यो कुरालाई अगाडि बढाउँदैनौँ पनि र जब अलिकति सेटल हुन्छ, अब धेरै अरू भने योभन्दा पनि इम्पोर्टेन्ट मुद्दाहरू धेरै छन् होइन। देश अलिकति भनौँ न सिस्टममा गइसकेपछि यो कुरालाई पनि उहाँहरूले बुझ्नुहुन्छ र यो कुरालाई पनि अगाडि चाहिँ हामीले चाहिँ नि नेपाल सरकारसँग कोलाबोरेसनमा र उहाँहरूको चाहिँ सहकार्यमा चाहिँ नि काम गर्न सक्छौँ र गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र मलाई विश्वास छ उहाँहरूले यसपालि चाहिँ नि यता पनि यो फेसन ग्ल्यामर इन्डस्ट्रीलाई पनि एड्रेस चाहिँ गर्नुहुन्छ होला।
त्यो त अब यो भन्दै गर्दा दाइ पछिल्लो समय फेरि दाइ एकदम फिल्ममा पनि जोडिनु भएको छ होइन, अलिकति फिल्मी कुराहरू पनि गर्नु मन लाग्यो दाइ आज होइन।
हजुर।
अब तपाईँ आफै पनि हेर्दै होइन यत्रो गुड लुकिङ होइन, त्यो ह्यान्डसम हुनुहुन्छ होइन, कति कुराहरू आउँछ कि यो त रमाइलो पनि कुरा छ होइन। हिरोहरूभन्दा पनि भिलेन खेल्ने चाहिँ ह्यान्डसम भन्ने हुन्छ नि। दाइलाई चाहिँ कहिले त्यो डाइरेक्ट त्यो खलनायक हुन्छ नि एउटा, के भन्छ त्यसलाई, खलनायक पात्र के भन्छ,
खलनायक भन्दा बेटर, साउन्ड्स बेटर।
खलनायक हुन मात्र मन लागेको हो कि दाइले त्यो रोलमा सुट भएको हो, त्यो कथामा चाहिँ सुट भएको दाइ तपाईँलाई खास अफर हिरो खेल्न चाहिँ कहिले आएन?
होइन, यस्तो पहिला पहिला सुरु सुरुमा चाहिँ 2000तिर, लेट 90sतिर चाहिँ मलाई हिरोको लागि पनि धेरै अफर आएको हो त्यतिखेर।
हजुर।
त्यतिखेर चाहिँ म आफ्नै भनौँ न फेसन वर्ल्डकै कार्यमा व्यस्त थिएँ। त्यसको त्यो रेस्पोन्सिबिलिटी मैले बोकिरहेको थिएँ र झट्टै छोडेर त्यतातिर जाँदाखेरि यता अलपत्र पर्ने देखियो भनौँ न। र एक्टिङ भनेको चाहिँ मलाई गाह्रो पनि लाग्थ्यो एकदमै होइन, धेरै गाह्रो लाग्थ्यो त्यतिखेर भनौँ न।
है।
अब झट्टै काम गर्नु भन्दाखेरि पनि अलिकति केही सोच विचार गरेर जाऊँ न पछि भनेर सोच्ने थिएँ। त्यो भन्दा भन्दै समय बित्दै गयो र पछिल्लो समयमा भनौँ न अब 2007-8तिर चाहिँ देखि चाहिँ अलिक धेरै नै साथीभाइहरूले चाहिँ अलिकति पुस गर्न थाल्यो, तिमी जस्तो मान्छे चाहिँ अब नेपाली यो चलचित्र क्षेत्रमा चाहिँ आउनुपर्छ भनेर। इभन लाइक चलचित्र क्षेत्रका दिग्गज हाम्रो कलाकारहरू, साथीभाइहरू, उहाँहरू सबैले चाहिँ इन्करेज गर्नुहुन्थ्यो, प्रोत्साहन गर्नुपर्छ, आउनुपर्छ भनेर उहाँहरूले। तर अब मलाई उहाँले भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ कन्फिडेन्स चाहिँ अलिकति लो नै थियो, किनभने त्यो बारेमा खासै जानकारी थिएन होइन, अलिकति वर्कसपहरू गर्नु पर्ला भन्ने किसिमको सोचमा थिएँ। र फर्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ नि एकदमै गाह्रो अवस्थामा मैले काम गरेँ, टाटा बाई बाई। अनि फेरि पनि म एकचोटि सम्झिन चाहन्छु हाम्रो स्वर्गीय सुनिल थापा दाईलाई।
हजुर।
मेरो फर्स्ट लाइफको टेक नै उहाँसँग भयो क्या, टाटा बाई बाईमा।
टाटा बाई बाई फर्स्ट त्यो भयो, लास्ट पनि त हाम्रो रामनाम सत्यमा।
लास्ट पनि हाम्रो रामनाम सत्यमा चाहिँ नि उहाँसँग त्यो अब कस्तो जुडेको है, हुन त्यो खल्लो लाग्छ त्यो कुराहरू चाहिँ होइन। फर्स्ट एन्ड लास्ट मेरो काम चाहिँ दाईसँगको जर्नीमा चाहिँ पहिलो चाहिँ टाटा बाई बाईमा मैले फर्स्ट टेक दाईसँग दिएँ। त्यसै गरी मेरो अलमोस्ट लास्ट टेक पनि अब दाईसँगै सँगसँगैको काममा चाहिँ काम गर्ने जुड्यो भनौँ न त्यसरी। अनि दाईले नै हो अलिकति मलाई यो प्रोफेसनमा चाहिँ इन्करेज गर्ने दाई पनि हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै इन्करेज गर्नुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो त्यो टाइममा पनि मलाई। सो त्यसरी नै जर्नी सुरु भयो। साथीभाइहरूले, हाम्रो डिरेक्टर्सहरू सबै चाहिँ नि म जहाँ जहाँ इन्भल्भ भएँ, जतिजना पनि डिरेक्टर्सहरूसँग मैले काम गरेँ, मेरो प्रड्युसर्सहरूसँग काम गरेँ होइन, मेरो सिनेमाटोग्राफर्सहरूसँग काम गरेँ, उहाँहरू सबैले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो र धेरै मभन्दा बेसी कन्फिडेन्स उहाँहरू हुनुहुन्थ्यो होइन। लाइक त्यो पनि एउटा फ्याक्टर हो कि मैले काम गर्दै जाँदाखेरि त्यो कन्फिडेन्सहरू बिल्ड गर्दै गयौँ कि है। त्यसरी चाहिँ
पछि के अरे डान्सिङमा पनि जानुभयो नि त। तपाईँलाई डान्स गर्नु चाहिँ अलिक कम हो, त्यो डान्स गर्नु चाहिँ अलिक कमजोरी हो त्यसमा।
होइन, म चाहिँ नि नन डान्सर नै हो, कमजोरी होइन कि म डान्स गर्नै नजान्ने मान्छेमा पर्छु म होइन।
ए
त्यो भन्दैमा अब क्लब डान्सहरू त गरिरहेको हुन्छु, गइरहेको हुन्छु कता कता, अब ग्रुप पार्टी सार्टी हुँदाखेरि त्यतिको हल्लिनेलाई डान्स भनिँदैन रहेछ भन्ने कुरा पनि बुझियो।
पार्टी डान्स।
डान्सको एउटा चाहिँ नि फर्म्सहरू हुन्छ, डान्सको एउटा कोरियोग्राफी हुन्छ, म्युजिक्यालिटी हुन्छ, त्यसको भावहरू, त्यसले भन्नु खोजेको होइन, त्यो एक्सप्रेसन नै हो नि डान्स भनेको होइन। त्यसमा क्रिएटिभिटी, सम लाइक मुभमेन्टहरू होइन, त्यसलाई चाहिँ नि डान्सिङ विथ the स्टार्समा भनौँ न 8-10 वटा पर्फर्मेन्स मैले गर्न पाएँ। त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ। त्योभन्दा अगाडि डान्स आउँछ भन्दाखेरि मलाई आउँदैन नै भन्थेँ म, होइन। भने एउटा नन डान्सर्सलाई एउटा प्लेटफर्मबाट भनौँ न, अब मलाई डान्स गर्न आउँछ या मलाई कुनै डान्स स्टेजमा पर्फर्मेन्स गर्नु पऱ्यो भने चाहिँ नि सायद मैले नाइ भन्दिनँ होला।
है।
मलाई गर्न म सक्छु, गर्न आउँछ भन्दा पनि म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ। अब जति पनि त्यसमा मैले काम गरेँ डान्सिङ विथ the स्टार्समा, एक त अर्गनाइजर हाम्रो यो प्लेटफर्म ल्याउनेमा त अब हाम्रो हिमालयन टेलिभिजन होइन, यो फ्रेन्चाइज इन्टरनेसनल फ्रेन्चाइज हो बिबिसीको, र त्यसै गरी जुन अर्गनाइज गर्नुभयो जुन सुशील नेपाल उहाँको टिमले चाहिँ, र त्यो सँगसँगै मेरो कोरियोग्राफर श्वेतना योन्जन होइन, मलाई धेरै गाह्रो अवस्थामा श्वेतनाले चाहिँ नि भनौँ न नाच्न लगायो र नाच्नलाई चाहिँ मलाई एकदम गाह्रो स्टिफनेस नै थिएँ म।
ए, कति समय लाग्यो दाइ तपाईँलाई त्यो अलिकति मुभ्स हुनलाई?
होइन, त्यो लकडाउन भर्खर भर्खरै अब सकेको भन्दाखेरि पनि लकडाउनकै टाइममा थियौँ होइन।
त्यो त्यो टाइममा होला जेडी भाइहरू तपाईँहरूसँगै थियो त्यो टाइममा कि?
जेडी त्यो पछि होला सायद।
ए, पछाडि चाहिँ हो। हरि खड्काहरू थियो तपाईँको पालामा?
हाम्रोमा हरि खड्का उहाँहरू होइन एकदमै हामी थियौँ।
हरि खड्का दाइहरू।
त्यो मध्येमा टिम मध्येमा अझै सबसे नाच्न नजाने चाहिँ मै होला। हरि पनि एकदम राम्रो नाच्नु हुँदो रहेछ, हरि खड्का पनि अलिक फुर्तिलो, लाइक फ्लेक्सिबल छ होइन, अलिक एक्टिभ पनि हुनुहुन्छ फेरि मान्छे पनि।
उहाँ त खेलाडी मान्छे, अलिक फुर्तिलो ज्यान। त्यो प्रोग्राम कसरी स्टप भयो नि? दुई सोदेखि चलेन है, कन्टिन्यू भएन। कस्तो रमाइलो लागेको थियो क्या हामी हेर्न।
त्यो चाहिँ अब फेरि हुन्छ होला, केही टाइम ब्रेक लिएको हुनसक्छ। त्यो चाहिँ फर्स्ट सिजन सेकेन्ड सिजन राम्रै गयो होइन। त्यसले गर्दाखेरि भनौँ न एउटा बिङ नन डान्सर पनि एउटा मोटिभेसन, एउटा भनौँ न मान्छेलाई इन्करेज गर्नुको लागि पनि मलाई कतिपय बाहिर जाँदाखेरि अब तपाईँले एकदम राम्रो पर्फर्मेन्स गर्नुभयो, हामी तपाईँलाई हेर्थ्यौँ, तपाईँलाई हेर्दा एकदम मोटिभेट हुन्थ्यौँ हामी पनि। सो मेरो लागि त ठुलो च्यालेन्ज थियो होइन। जहिले पनि अब एउटा फेसनको फिल्डबाट एउटा जजको प्लेटफर्ममा म जहिले पनि बस्ने, अब त्यहाँ चाहिँ as a student, as a चाहिँ कन्टेस्टेन्टको रूपमा त्यहाँ जाँदै गर्दाखेरि त्यस्तो खासै के त लागेको थिएन। त्यो ड्युरेसनमा मैले धेरै त्यहाँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई हेर्दाखेरि सानो नानीदेखि लिएर सबैजना हुनुहुन्थ्यो होइन। अनि त्यो सबैको यति धेरै ट्यालेन्ट रहेछ हामीमा होइन, यति कोरियोग्राफर्सहरू एक छ एक छ होइन। त्यहाँ चाहिँ मैले भित्रबाट नजिकबाट निहालेर हेर्ने मौका पनि पाएँ र यति धेरै ट्यालेन्ट हामीसँग छ, त्यही ट्यालेन्टलाई चाहिँ नि अब why not यस्तै किसिमको इन्टरनेसनल प्लेटफर्महरू पाएँ भने भन्ने कुरा सोचमा त्यो पनि लिङ्क भयो। अनि वर्ल्ड अफ डान्स नेपालमा त्यसरी पनि म जोडियो क्या, किनभने म एउटा एक्सपिरियन्स मैले गरेँ र मैले एउटा समय बिताएँ, डान्स भन्ने के हो भन्ने कुरा मैले बुझ्ने एउटा चाहिँ नि मौका पाएँ होइन। भले मैले राम्ररी नाच्न जानिनँ होला होइन, राम्रो पर्फर्मेन्स गर्न सकिनँ होला, तर डान्सभित्रको एउटा सिस्टम के हो, डान्स भन्ने के हो भन्ने कुरा चाहिँ बुझियो क्या त्यहाँभित्र बसेर काम गर्दै गर्दाखेरि, एज अ कन्टेस्टेन्ट्सको रूपमा काम गर्दाखेरि पनि होइन, त्यहाँ पर्फर्मेन्स गर्दै गर्दाखेरि एकदमै एक्साइटिङ, एकदमै रमाइलो भयो मलाई चाहिँ। मैले त थ्रु आउट लाइक त्यो होल जर्नी एकदमै इन्जोय गरेँ। मेरो लागि त एकदमै नयाँ र एकदमै लर्निङ प्रोसेस थियो। र मलाई कुनै पनि चिज सिक्नु एकदमै रमाइलो लाग्छ।
त्यही त दाइ, अब सबै कुरा जता पनि दाइको होइन आफ्नो फिल्डभन्दा बाहिर पनि तपाईँले कोसिस गरिरहेको हुन्छ क्या होइन।
अहिले
त्यो कति मजा लाग्छ दाइ त्यो गर्नु कि गर्नुपर्ने बाध्यता आउँछ?
होइन, लाइफमा सबै कुराहरू एक्सपिरियन्स गर्दै जानुपर्छ जस्तो लाग्छ होइन। अब मेरो आफ्नो प्रोफेसन भन्दाखेरि पनि त्यो प्रोफेसन पनि त मैले मेरो भन्न मिल्दैन, त्यो सिक्दै जाँदै बुझ्दै त्यो काम गर्दै मेरो काम मन पराउँदै गएँ र मैले काम गर्दै गएँ कि। त्यसै गरी मैले सिनेमा पनि मैले सोचेको थिएन म यति धेरै अब सिनेमा गर्छु भनेर। अहिले त धेरै त गरेको छैन, तैपनि मेरो अहिलेको टाइम फ्रेममा 15-16वटा सिनेमा गर्नु भने मेरो लागि धेरै ठुलो र धेरै नै हो जस्तो लाग्छ मलाई।
त्यो फेरि त्यो सिनेमा एकदम तपाईँको नम्बर वान फिल्महरू नै छ क्या, सिलेक्टेड फिल्म भनौँ न।
हजुर।
कोही चाहिँ अब धेरै हुन्छ, 100-150 फिल्म हुन्छ, तर 3-4वटा मात्रै हुन्छ नि, तर तपाईँको चाहिँ 10-15वटा एकदम झन्।
तर खुसीको कुरा के लाग्छ भन्दाखेरि अहिले दर्शकहरूले कसरी बुझेको छ भन्दाखेरि कलाकार भनेर बुझिँदो रहेछ क्या। पहिला पहिला चाहिँ नि हिरो भन्यो या भिलन भन्यो भनेर अलिकति त्यो क्यारेक्टरलाई मात्र हेर्नुहुन्थ्यो भने अहिले आर्टिस्टको रूपमा र कलाकार रूपमा त्यो क्यारेक्टरलाई कसरी प्ले गरिराखेको छ र कसरी चाहिँ नि पर्फर्मेन्स गरिराखेको छ त्यो भित्र चाहिँ भन्ने कुरामा उहाँहरूले बुझेर त्यही हिसाबमा चाहिँ अप्रिसिएट पनि गर्नुहुन्छ, त्यही हिसाबमा उहाँहरूले चाहिँ माया गर्नुहुन्छ होइन। अब म लकी छु कि एउटा खलनायकको भूमिका गर्दा गर्दै पनि धेरै दर्शकहरूको माया पाउनेमा म चाहिँ one of the luckiest like खलनायकमा पनि पर्छु क्या। धेरै दर्शकहरू माया गर्नुहुन्छ मलाई, उहाँको माया देखेर पनि मलाई यो क्षेत्रलाई चाहिँ भनौँ न यो आफ्नो करियर क्यारेक्टरमा चाहिँ नि फिल्म इन्डस्ट्रीमा चाहिँ नि कन्टिन्यू गर्न मन लागेको पनि हो कि उहाँले रुचाउनुहुन्छ मेरो क्यारेक्टरमा खलनायकको रूपमा हेर्न चाहनुहुन्छ उहाँहरूले होइन। त्यो भन्दैमा अब यता पोजिटिभ साइडमा काम नगर्ने भने हुँदैन। सो हामी कलाकारलाई चाहिँ अब अलि भेरियस लाइक अलि फरक किसिमको कामहरू गर्न मनपर्छ होइन। सो त्यही हिसाबमा अहिले फ्यु कामहरू चाहिँ नि पोजिटिभ क्यारेक्टर्सहरूमा पनि कामहरू भइरहेको छ। सो होपफुली त्यो क्यारेक्टरमा पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ।
है।
हजुर।
कुनै बेला त यस्तो इन्सिडेन्ट कुनै छ तपाईँलाई झट्ट हेर्दाखेरि त अलिकति विदेशी लुक्स देखिन्छ नि त होइन, तपाईँको हेयर स्टाइलहरू अलिकति होइन वाइटमा अनि टक्क दारी है, अनि ज्यान अब हाइट त्यस्तै अनि विदेशी जस्तो देखिन्छ होइन, कसैले भनेको छैन विदेशी कलाकार हो भनेर है?
भन्छन्, धेरैले भन्छन्, धेरैले चाहिँ अब नेपाली जस्तो देख्दैन भनेर भन्छन् होइन। तर पनि हामी नेपाली नै हौँ होइन। अब लुक्स वाइज चाहिँ अलिकति फरक देखिन्छ, त्यही भए पनि अब सिनेमामा अलिकति फरक लुक्स नै चाहिरहेको हुन्छ नि त। त्यो हिसाबमा पनि सायद मैले अलिक केही न केही काम चाहिँ पाइरहेको छु।
कतिको चेन्ज भइरहेछ दाइ नेपाली फिल्महरूमा, फिल्मी इन्डस्ट्रीमा होइन? अब अहिलेसम्म पनि यत्रो वर्ष भइसक्यो, धेरै कुराहरू यो कुराहरू त उठान भइरहेको हुन्छ चलचित्र विकास बोर्डमा, अथवा कलाकारहरूले पनि आफूलाई सुधारिरहेको हुन्छ होइन, निखारिरहेको हुन्छ आफ्नो कलालाई, तर पनि किन फस्टाउनै सक्दैन नेपाल फिल्म इन्डस्ट्री?
होइन, नफस्टाएको भन्न पनि मिल्दैन होइन। समय परिस्थिति र हाम्रो मार्केट पनि हेर्नुपर्छ हामीले। अब कति वर्ष भयो त हाम्रो नेपाली चलचित्र क्षेत्र भन्ने कुरामा आउँछन् र हाम्रो पपुलेसन र हाम्रो दर्शकहरू कति छन् त, टोटल देशको पपुलेसनमा कति पर्सेन्टले सिनेमा हेरिदिन्छन् त, हेर्ने इच्छा राख्छन् नि त, अनि कति जनताहरूलाई कति दर्शकहरूलाई आफ्नो घरबाट नजिकको हलहरू भेट्छन् त जानको लागि भन्दाखेरि हामीसँग सेलिङ पोइन्ट नै कम छ होइन। लाइक अब पहिला सिङ्गल थिएटरमा हजारौँ मान्छेहरू अट्थ्यो, तर कतिवटा थियो भन्दा एकदमै कम थियो नि त होइन। काठमाडौँ भ्यालीमा 4-5 वटा थियो होला, त्योभन्दा बाहिर त अब भनौँ न कति बसमा चढेर घन्टौँ होइन गएर चाहिँ त्यसरी चाहिँ नि सिनेमा हेर्नु पर्थ्यो होइन।
त्यो जिल्लामा एउटा हुन्थ्यो नि हाम्रो त,
अनि भन्दाखेरि त्यसरी पनि जनताहरू त जाँदो रहेछ, दर्शकहरू जाँदो रहेछ नि त इन्ट्रेस्ट भएको।
तर त्यो बेला चाहिँ जान्थ्यो।
अहिले पनि नजाने होइन, अहिले पनि छन्, तर पनि हामीसँग सिनेमा ओभरअल जति पनि सिनेमा हेर्ने दर्शकहरू हुनुहुन्छ, सिनेमा लभर्सहरू हुनुहुन्छ नि होइन। अब इन जनरल कुरा गर्ने हो भने पारिवारिक सिनेमा हेर्ने पर्सेन्टेज ओभरअलमा हेर्ने हो भने हाम्रो सपोज लाइक 70-80 करोडसम्म पनि देखियो। धेरैमा धेरै जनताले धेरैभन्दा धेरै दर्शकले हेरेको सिनेमा मध्येमा 50-60 करोडभन्दा माथिको सिनेमा पनि व्यापार गरेको छ नि।
हो हो।
त्यो मध्येमा पनि जनरहरू फरक हुन्छ क्या होइन। सो कमेडी जनरमा हेर्ने दर्शकहरूको अहिले भनौँ न 70-80% छ या 100% पनि लिउँ, त्यो मध्येमा लभ स्टोरी हेर्ने जनर हेर्ने दर्शकहरू कति होला, हरर मुभी हेर्ने जनर कति को सिनेमा हेर्ने कति होला, एक्सन मुभी हेर्ने जनरमा बनेको सिनेमा हेर्ने दर्शकहरू कति होला, त्यसमा पनि डिभाइड हुँदै जान्छन् कि होइन। त्यसमा पनि अब अडल्ट 18+ हुन्छ, 18+ हुने बित्तिकै सो 18भन्दा मुनिको चाहिँ दर्शकहरूले हेर्न पाइएन त्यहाँ होइन। सो एकजना हेर्न जाने ठाउँमा होइन, तपाईँ हामीले फ्यामिली चारजना हेर्न जाँदाखेरि त त्यो डबलभन्दा 4 गुणा बढ्यो नि त दर्शकहरू होइन।
हो
त्यसरी चाहिँ क्यालकुलेसन चाहिँ हुन्छ। तर सिनेमा क्षेत्रमा जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो लेजेन्डहरू हुनुहुन्छ, उहाँहरूले सुरुवात गरेको एउटा क्षेत्र छ जहाँ चाहिँ हाम्रो नेपाली सिनेमा भनेको त एउटा एक्सप्रेस गर्ने, हाम्रो समाजलाई देखाउने ठाउँ हो नि त। हाम्रो समाज कुन बाटो कसरी हिँडिरहेको छ भन्ने कुरा नै हामीले रिफ्लेक्सन गर्ने एउटा माध्यम न हो होइन। त्यो एउटा सिनेमाको क्षेत्रबाट चाहिँ हामीले हाम्रो आर्ट, कल्चर, हेरिटेज, हाम्रो चाहिँ नि कला, हाम्रो भाषा, हाम्रो संस्कृतिलाई चाहिँ नि कसरी गइरहेको छ, देशभित्रका विभिन्न ठाउँका कुराहरूमा बसोबास गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ होइन। त्यो एउटा रेभोल्युसन पनि त हो नि फिल्म भनेको त होइन।
हो, समाज परिवर्तन गर्ने।
एउटा परिवर्तन के भइरहेछ, कसो भइरहेछ, हामी कुन समाजमा कसरी बाँचिरहेको छौँ, त्यो परिस्थिति अनुसार नै अहिले करेन्ट सिचुएसनको फिल्म अहिले बन्ने हो नि त होइन।
यसो भन्दै गर्दा दाइले अब यति धेरै फिल्म खेलिसक्नुभयो र अनुभव पनि त धेरै अब होइन, प्रड्युसर अथवा नेपालको फिल्म इन्डस्ट्रीको भित्रको धेरै कुराहरू बुझिसक्नु भएको छ नि होइन। तपाईँले जुन भन्नुभयो नि अघि पारिवारिक फिल्म हेर्ने दर्शक अनि अलिकति एक्सन फिल्म हेर्ने, लभ स्टोरी फिल्म हेर्ने, त्यसमा चाहिँ अलिकति बढी चाहिँ को पाउनुभयो त्यस्तो कुन चलन?
होइन, अहिले एउटा चाहिँ नि इन जनरल नेपाली कथावस्तुमा हाम्रो गाउँठाउँको कथालाई चाहिँ एकदमै मन पराउनु भएको छ सबै दर्शकहरूले होइन। किन पछिल्लो समयमा त्यो अलिकति त्यस्तै स्टोरिजहरू जुन चाहिँ हरेक नेपालीले फिल गरेको भोगेको कुराहरू हो नि त, त्यो मेरै कथा हो भने जस्तो फिल हुन्छ नि त।
पछिल्लो समयमा त्यही पूर्णबहादुरको सारङ्गीले होइन उदाहरण दियो।
त्यस्तो सिनेमाहरू चाहिँ नि बेसी चलेको देखिन्छ। त्यसमाथि पनि अब सिनेमा भनेको त इन्टरटेन गर्ने हो, हामी गएर काम गर्दै गर्दाखेरि त हाम्रो आफ्नो पात्र अनुसार काम गर्दाखेरि दर्शकहरूलाई चाहिँ सकभर जति धेरै इन्टरटेन गर्न सक्यौँ हामीले त्यति दर्शकहरू आउने हो नि त होइन। कसैलाई राम्रो छ भन्ला, कसैलाई नराम्रो छ भन्ला, अब टेक्निकल कुराहरू इरर्सहरू आउलान्, कतिपय भनौँ आफ्नो तरिकाले भनौँ न रिभ्यू दिइराखेको हुन्छ। सो it's okay होइन। र सबैजना अब एउटै फिल्ममा सकिने होइन, अब कुनै कहीँ कमी कमजोरी त होलान्, तर पनि त्यो सुधार गर्दै अगाडि लिएर जाने हो। तर सिनेमा चाहिँ हेरिदिएर मात्रै कमेन्ट गर्दै हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
है।
हेर्नु चाहिँ पर्यो होइन, अब सबैलाई जबरजस्ती छैन नि त, मलाई यो जनरको हेर्नै मन लाग्दैन भनेपछि जबरजस्ती आउनु भन्नु पनि मिल्दैन। तर हामीले अब मेकर्सहरूले चाहिँ नि अब जनता या चाहिँ नि दर्शकहरूको रोजाइ र सोचाइ र उहाँहरूको मनपर्ने खालको विषयवस्तु उठाएर चाहिँ नि सिनेमा बन्यो भने चाहिँ त्यो चलेको त देखेकै छ हामीले होइन।
अहिले अलिकति सहज भएको छैन त अलि युट्युब टिकटकहरू होइन, फेसबुकले अलिकति सहज भएको छ नि फिल्म चलाउनलाई पनि होइन।
होइन, सोसियल मिडियाले चाहिँ एउटा हामीलाई आफ्नो कुरा राख्नको लागि या घर घर पुर्याउनुको लागि होइन, उहाँहरूसँग चाहिँ नि नजिकिनुको लागि चाहिँ सोसियल मिडियाले चाहिँ राम्रो चाहिँ नि प्लेटफर्म बनेको छ अहिले होइन। हाम्रो कुरा राख्नु उहाँहरूसँग हामी चाहिँ एउटा उहाँहरूको कुरा पनि हामीले कमेन्टमा सुन्छौँ, हेर्छौँ, उहाँको सल्लाह सुझावहरू आउँछन् होइन। त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
अब दाइ यसो भन्दै गर्दा दाइले त सबै कुराहरू अहिले भोगिसक्नुभयो नि होइन, कहिले कलाकार भएर, कहिले यता फेसन कोरियोग्राफर भएर काम गर्नुभएछ, कहिले खेलाडी खेलकुदतिर पनि देख्छु म होइन, गेम पनि पुरा एकदम होइन, अनि गीतहरू पनि गाउनुहुन्छ होइन त।
म गेम पनि खेल्छु हजुर, अलिअलि गाउँछु पनि हो।
अनि भनेपछि यो सबै कुराहरू गर्दै गर्दाखेरि अब चाहिँ लक्ष्य के छ दाइ? अब तपाईँ आफै कुनै पनि ठुल्ठुलो अब कुनै अर्गनाइज गरेर इभेन्ट गरेर आफै त्यो सोच केही छ दाइ?
होइन, मलाई चाहिँ अब कस्तो भन्दाखेरि आफूले काम गरेको सबै सेक्टरलाई जहाँ जहाँ म इन्भल्भ भएँ एज अ खेलाडीको रूपमा होइन, एज अ डान्सरको रूपमा, एज अ इभेन्ट अर्गनाइजरको रूपमा, as a choreographer, mentor, as a show director, actor होइन, जुन जुन सेक्टरमा मैले आफूलाई एक्सप्लोर गर्ने मौका पाएँ मैले। कतिलाई त एउटै प्रोफेसनलाई काम गर्दा गर्दा जिन्दगी जान्छ होइन, तर मैले सबै कुराहरू लाइफमा एक्सपिरियन्स गर्नु पाएँ, त्यसमा चाहिँ म एकदमै खुसी र भाग्यमानी ठान्छु आफूलाई चाहिँ होइन।
हजुर।
र आफूले गरेको काम सेक्टरमा म कहिले पनि एकदमै सिरियस भएर म काम गर्छु। आफ्नो काममा चाहिँ म एकदमै हार्डवर्क पनि गर्छु र डे नाइट काम गर्न मलाई प्रब्लम छैन। म एकदमै चाहिँ नि कामप्रति चाहिँ एकदमै चाहिँ नि भनौँ न म पूजा गरे जस्तै गरेर काम गर्छु आफ्नो एउटा सेक्टरलाई चाहिँ, आफ्नो जुन क्षेत्र छ त्यसलाई। अब यो सबै सेक्टरमा अझै राम्रो भइदिए भए हुन्थ्यो। अब किनभने हिजोको दिनमा सायद अलिअलि भनौँ न रिसोर्सेसमा काम गऱ्यौँ होला। अब काम गर्दै गएपछि, बुझ्दै गएपछि म यता फेरि अलिकति सोसल अन्टरप्रेनरको रूपमा पनि, सोसल एक्टिभिस्टको रूपमा पनि अहिले काम गरिराखेको छु होइन। मेरो एन्ट फाउन्डेसन छ, जुन फाउन्डेसनबाट चाहिँ हेल्थ एजुकेसन र चाहिँ कन्जर्भेसनमा हामी काम गर्छौँ।
हजुर हजुर। हो।
So no shave November fashion for cause भनेर चाहिँ हामी फेसन रनवे प्लेटफर्मबाट नै, जुन मलाई चिनिएको र मैले काम गरेको प्लेटफर्मबाट पनि हामीले एउटा चाहिँ नि हेल्थसँग related awareness campaign, cancer awareness campaign हामीले गर्छौँ। लास्ट 5 वर्षदेखि हामीले गरिराखेको छौँ त्यो चाहिँ, र एभ्री इयर हामी गर्छौँ। So no shave November specially चाहिँ नोभेम्बर महिनाभरि चाहिँ नि दारी पालेर चाहिँ त्यो पैसा बचाएर चाहिँ प्रोस्टेट क्यान्सरको अवेरनेस क्याम्पेनको लागि हामीले चाहिँ नि डोनेसन दिने गर्छौँ। नो सेभ, सेभ नगरिकन नोभेम्बर महिनाभित्र।
हो।
यो चाहिँ स्पेसली मेलको चाहिँ प्रोस्टेट क्यान्सरको लागि वर्ल्ड वाइड नै गर्छन् यो।
हजुर।
त्यसमा नेपालमा पनि why not हामी पनि एउटा चाहिँ सुरुवात गरौँ भन्दै गर्दाखेरि अब त्यसमा फेसन प्लेटफर्म पनि जोड्दै गएपछि फेसन इन्डस्ट्रीभित्र धेरै जसो चाहिँ नि महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, fashion designer, makeup artist, hair stylist होइन, अरू धेरै जोडिएको हुन्छन् नि। त्यसले गर्दाखेरि फेसन भन्ने बित्तिकै एउटा ब्रेस्ट क्यान्सर पनि एउटा महिलाको लागि एउटा चाहिँ नि ब्युटीको प्लस एउटा भनौँ न फेसनसँग जोडिएको कुराहरू, त्यहाँ त्यो नभई नहुने कुरा, त्यो कुराहरूलाई पनि हेल्थ कन्सियस हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले ब्रेस्ट क्यान्सर र चाहिँ नि इन जनरल पब्लिकको लागि हेल्दी हेल्थ पनि चाहिन्छ भनेर लङ्स क्यान्सरको लागि भने यो तिनवटा क्यान्सरको अवेरनेस क्याम्पेन चाहिँ अहिले एन्ट फाउन्डेसनबाट गरिराखेको छौँ।
यो ठ्याक्कै भन्दाखेरि अलिकति दाइ, यो टिममा चाहिँ को को हुनुहुन्छ, यो कहाँबाट तपाईँहरू सुरुवाती जोडी?
यो एन्ट फाउन्डेसन चाहिँ नि अब सुरुवातमा चाहिँ मैले गर्दाखेरि त्यतिकै मेरो बर्थ, मेरो जन्मदिन महिना पनि नोभेम्बरमै पर्छ, 28th of November.
हजुर।
त्यो महिनामा चाहिँ म आफ्नो जन्मदिन चाहिँ त्यति सेलिब्रेट गर्दिनँ। म कहीँ न कहीँ मन्दिरमा जान्छु, कहीँ अब ओल्ड एज होममा गइरहेको हुन्छु, कहीँ न कहीँ आफ्नो एउटा त्यो जन्मदिनको दिनमा चाहिँ कहीँ न कहीँ गएर चाहिँ केही न केही दिइरहेको हुन्छु र कहीँ न कहीँ इन्भल्भ भइरहेको हुन्छु भने यो महिनामा चाहिँ एउटा राम्रो काम गरेर जानुपर्छ, राम्रो काम गर्नुपर्छ। आफ्नो जन्मेको महिना पनि भयो र चाहिँ जहिले पनि मलाई केही न केही भनौँ सोसियल्ली काम गर्ने इच्छा भइरहेकै हुन्छ होइन प्रायः जसो। सो एउटा चाहिँ राम्रो किसिमको एउटा चाहिँ काम गरौँ न भन्ने सोचमा मैले फर्स्ट गर्दाखेरि त विदिन लाइक एक हप्ताभित्र नै गरेको हो क्या। गर्ने भनेपछि गर्ने, गरेपछि सुरुवात गरिहाल्छ।
ए
तर राम्रो काम गरेपछि लाइक हुन्छ नि हेल्पिङ ह्यान्ड्सहरू त्यतिकै बढ्दै जाँदो रहेछ क्या।
अँ,
हामीले सोचाइ एक स्टेप मैले लियो भने मलाई पुस गर्ने 10 जना हुन्छन् कि होइन, साथीभाइहरू सबैले सहयोग गर्नु, यसो यसो गर्न लागेको छु भन्दाखेरि पनि जस्तै मनाङमा बाढी आयो होइन, त्यतिखेर पनि हामी दौड्यौँ र मैले सानो स्ट्याटस राखेको थियौँ लाइक हेल्प फर मनाङ भनेर चाहिँ।
अँ, अँ, उम्, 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 उम्,
त्यतिखेर पनि हामी लकडाउनको टाइममा पनि पर्मिसन लिएर गाडी लिएर मनाङमा गएर हामीले बाढी पीडित त्यहाँ अलिअलि हामी सहयोगको लागि दौड्यौँ।
उम्, उम्,
यो कुराहरू चाहिँ अब भनेर प्रचार प्रसार गरेर गर्ने चाहिँ मेरो बानी चाहिँ छैन होइन।
उम्, उम्,
अब एन्ट फाउन्डेसन पनि सुरुवात चाहिँ अब प्रशान्तको लास्ट 3 लेटर वर्ड चाहिँ नि एन्टै हुँदो रहेछ, PRASANT ant होइन।
ओ,
अब एन्ट भन्ने बित्तिकै अब त्यो आफूभित्रै रहेछ त्यो किरा समाजसेवा गर्ने चाहिँ होइन, त्यहीँबाट सुरुवात गरौँ भनेर।
अँ, अँ,
अब एन्ट भन्ने बित्तिकै एउटा एन्टको आफ्नै त्यो लाइनअपहरू छ होइन, र वारियर्सको रूपमा एउटा चाहिँ कम्युनिकेसनको हार्डवर्किङ धेरै कुराहरू छ नि त, एउटा राम्रो तरिकाले उनीहरू चाहिँ नेटवर्किङ गरेर बसेको हुन्छ होइन।
उम्, उम्, उम्,
सो त्यो हिसाबले पनि एन्टलाई लियौँ। अब कमिलाको ताती लागेर हामी लाग्नुपर्छ, कुनै पनि काम गर्न एक्लैले गर्नुभन्दा पनि धेरैले गर्दाखेरि धेरै ठाउँमा पुगिन्छ होइन, र सजिलो पनि हुन्छ भन्ने सोचमा पनि एन्ट फाउन्डेसनमा अलि धेरैजना साथीभाइहरू, धेरै चाहिँ नि सहयोगी हातहरूले चाहिँ साथ दिइराख्नु भएको छ।
उम्, अँ, उम्, उम्,
त्यसै गरी अहिले रिसेन्टली अहिले हामीले कन्जर्भेसनमा चाहिँ स्नो लेपर्ड कन्जर्भेसनमा चाहिँ नि हामीले काम गरिराखेको छौँ। अहिले उता मनाङमा चाहिँ हामीले फुटबल टुर्नामेन्ट गर्छौँ, जुन बायोकोस नेपाल भन्ने संस्था छ, बायोकोस नेपाल र हामी चाहिँ नि दुईवटा सहकारी गरेर चाहिँ नि त्यहाँ चाहिँ हिम चितुवा संरक्षणको लागि भनेर हामी फ्रेन्डसिप म्याच गर्छौँ। 2 वर्ष भयो हामीले गरेको, यो वर्ष पनि हामी जाँदैछौँ, मेको 19th जान्छौँ हामी र 23मा हामी फर्किन्छौँ।
ओ,
त्यहाँ स्नो लेपर्ड हेबिट्याटमा जान्छौँ, जस्तै सेलिब्रिटिजहरू सबैलाई लिएर गयो, डिफ्रेन्ट डिफ्रेन्ट वर्क अफ लाइफको त्यहाँ चाहिँ एउटा चाहिँ नि फ्रेन्डसिप म्याच हामीले त्यहाँको मनाङको टिमसँग हामी फ्रेन्डसिप म्याच खेल्छौँ।
उम्,
त्यो खेलिसकेपछि त्यहाँबाट चाहिँ नि अब एउटा प्रचार प्रसार पनि हुने भयो, त्यसको बारेमा थाहा पनि हुने भयो।
उम्,
धेरै भनौँ न अब सेलिब्रिटी लेभलको धेरै चाहिँ अब मान्छेहरूले यसको बारेमा बोल्दाखेरि हामीले थाहा पनि पाउने भयो, यो कन्जर्भेसन गर्नुपर्छ, हिम चितुवाको संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ लागिरहेको छौँ।
उम्,
त्यो बाहेक पनि अरू अरू पनि अब जस्तै डाँफे मुनालको कुराहरू छन् होइन, अनि जस्तै कि रेड पान्डाको कुराहरू छन् होइन, जुन अब बायोकोस नेपाल चाहिँ नि हाम्रो भाइ हुनुहुन्छ पारसजी, पारस यही प्रोफेसन PhD गरेको हो होइन, यो मक्स डियरको यो हुन्छ नि को लागि चाहिँ।
उम्, उम्, ओ, उम्।
अनि उहाँहरूको चाहिँ योसँग हामी पनि जोडेर चाहिँ नि सहकारी गरिरहेका छौँ।
अनि दाइ यस्तो
अनि एजुकेसनमा चाहिँ हामीले अलिकति होम बेस्ड वर्कर्सहरू स्किल डेभलपमेन्ट एजुकेसनमा चाहिँ हामी फोकस गरिरहेको छौँ।
उम्,
यो सबै कसो भन्दाखेरि मैले जति पनि मेरो प्रिभियस कामहरूसँग जोडिएर आएको कुराहरू हो क्या यो चाहिँ सबै कुराहरू होइन।
उम्, उम्,
मैले फेसन इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि कति फेसन डिजाइनर्सहरू, त्यहाँबाट आर्टिसन्सहरू भयो। अब प्रोडक्ट कहाँबाट आउँछ त, नेपाली प्रोडक्ट ब्रान्ड्सहरू आउँदा भन्दाखेरि त्यो चाहिँ नि हाम्रो होम बेस्ड वर्कर्सहरू, हाम्रो दिदीबहिनीले बुनेका बनाएका होइन कपडाहरूदेखि लिएर लुगाहरूदेखि लिएर अनि आर्ट एन्ड क्राफ्ट, ह्यान्डिक्राफ्टहरू छन् होइन।
उम्,
फेसन भन्ने बित्तिकै लुगा मात्र त हुँदैन नि, त्यो बाहेक धेरै कुराहरू हुन्छ हाम्रो लाइफस्टाइलसँग जोडिएको, हाम्रो गाउँठाउँमा चाहिँ नि भनौँ न बनेका नेचुरल रिसोर्सेसले बनेका, कुनै चाहिँ नि मसिनले बनेका र काम गर्ने त सबै नेपाली दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ।
हजुर। हो।
त्यसलाई चाहिँ नि अब हामीले युज नेपालमा कति गर्छौँ त? हामी त अहिले 90% त विदेशकै होइन कपडाहरू युज गर्छौँ, इम्पोर्टमै हामी छौँ। अब त्यो कपडा मात्रै युज गरिदियो भने पनि उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि राहत पाउँछ, उहाँहरूले पनि एउटा केही इन्कम गर्नु सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अहिले इन्टरनेसनली अहिले लास्ट इयर मैले युएसमा अमेरिकामा पनि गएर फेसन एक्सप्रेसन्स भनेर चाहिँ एउटा चाहिँ प्रोग्राम गरेको थिएँ, जुन चाहिँ स्टोरी टेलिङ थियो। त्यो story telling plus runway show थियो, जुन चाहिँ नि हाम्रो होम बेस्ड वर्कर्सहरू नेपाली आर्टिसन्सहरूको लागि भनेर चाहिँ एउटा टेक्सटाइलसँग रिलेटेड थियो। अब टेक्सटाइल नै छैन हामीसँग होइन, नेपाली टेक्सटाइल नै सबै अब सानो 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 रूपमा चाहिँ यो चाहिँ ह्यान्डलुम टेक्सटाइल्सहरू चाहिँ छ, त्यो पनि सीमित रूपमा छ क्या। त्यो पनि अब उहाँहरूको जेनेरेसनले काम गर्न छोड्नु भयो भने नयाँ जेनेरेसन त्यो ह्यान्डलुम टेक्सटाइलमा काम गर्नेहरू हामीसँग छँदै छैन। भन्दाखेरि सबै हामी एन्डतिर आइरहेको छौँ कि जुन कुरा हामी त्यही कुरामा चाहिँ सर्भाइभ भइरहेको थियौँ। हिजोको दिनमा राम्रो किसिमको चाहिँ नि कमाइ भइरहेको थियो। अब कमाइ हुनुको लागि त त्यो बिक्री पनि त हुनु पऱ्यो नि, बिक्री चाहिँ हाम्रो भएन, एक्सपोर्ट पनि भएन होइन।
हो।
त्यही भएर अब त देशभरि नै नेपाली दाजुभाइ दिदीबहिनीहरू फैलिएर काम गरिरहेछन्, सबै विदेश गइरहेछन्, बाध्यता होला, तर जुन उहाँ गइराख्नु भएको छ आफ्नो मेहनतले आफ्नो दुःख गरेर आफ्नो स्पेस त बनाउनु भएको छ नि।
हो।
उहाँ जानु त भयो तर नेपालीको माया त सधैँ छ नि त उहाँहरूको लागि होइन। र हामी गाउँठाउँ त जहिले पनि उहाँहरूलाई सम्झि नै राख्नुहुन्छ नि, त्यहाँ गएर त्यो देखाउँदाखेरि पनि कति भावुक हुन्छन्, कति रुन्छन्, कति इमोसनल भइदिन्छन् होइन। सो त्यो देखाउँदाखेरि पनि हाम्रो जो फेसन एक्सप्रेसन्सबाट चाहिँ हामीले त्यो टेक्सटाइलको लाइक ह्यान्डलुम टेक्सटाइल कहाँबाट चाहिँ फेब्रिक हामीले बनाउँछौँ त, यो कपडा कहाँबाट आएको हो त, त्यसमा हाम्रो फेसन डिजाइनर्सहरू कति धेरैजना इन्भल्भ हुन्छ, एउटा कपडा धागो निकाल्नेदेखि लिएर कपडा बुन्नेदेखि लिएर होइन, त्यो कपडा सिलाउनेदेखि लिएर डिजाइन गर्नेदेखि लिएर काट्नेदेखि लिएर प्याकिङ फिनिसिङ गर्दाखेरि त्यो होल साइकल यति धेरैजना मान्छे म्यान पावर हामी युज गर्छौँ। सो सबै नेपाली दाजुभाइ दिदीबहिनीले काम गर्छन् नि त। भन्दा त्यो कपडा हाम्रो नेपालीले मात्रै पनि किनिदियो भने पनि हामी सस्टेनेबल हुन सक्छौँ क्या। त्यो सस्टेनेबल फेसनलाई चाहिँ हामीले त्यसरी लिएको छौँ।
हो।
र जति पनि हाम्रो चाहिँ रिसोर्सेस, नेचुरल रिसोर्सेसहरू छ, त्यसलाई पनि सही तरिकाले हामी युज गर्न सक्यौँ भने एक किसिमको सस्टेनेबल सर्टन ठाउँहरूमा चाहिँ नि हामीले चाहिँ नि सपोर्ट गर्न सक्छौँ, फिनान्सियली पनि सपोर्ट गर्न सक्छौँ। उहाँले चाहिँ विदेश जानु परेन, गाउँठाउँमा बसेर चाहिँ उहाँले चाहिँ केही आम्दानी गर्न सक्यो भने विदेश जानु कसले सोच्छ र होइन।
हो। हो।
तर हामी त्यो सोर्स नभएर नै त विदेश जानुपर्ने हो नि त। हरेकलाई विदेश जाने चाहिँ रहर चलेको छ, बाध्यता हो रहर भन्दा पनि होइन, सोच्ने हो भने चाहिँ।
हो।
त्यो हिसाबमा चाहिँ हामी नेपालमै सस्टेन गराउनुको लागि नेपालको लागि नेपाली भन्ने एउटा स्लोगनमा मैले काम गरिरहेको थिएँ। हामी नेपालमा बस्ने नेपालीलाई विदेशमा बस्ने नेपालीले सहयोग गर्नु पर्यो।
अँ।
सहयोग गर्नु पर्यो भन्दैमा उहाँलाई चाहिँ नि डोनेसन चाहेको होइन, उहाँले बनाएको प्रडक्टहरू किनिदियो, रेस्पेक्ट गरिदिनुहोस्, किनिदिनुहोस् होइन। धेरै कपडा किन्नेमा 10% मात्र पनि नेपाली ब्रान्ड नेपाली कपडा किनिदियो भने नेपाली कपडा मात्रै होइन, अरू पनि प्रडक्टहरू जति पनि प्रडक्टहरू नेपालमा बनेका प्रडक्टहरू हामीले किनिदियो, हामी नेपालमै बस्ने हाम्रो जनताहरूले पनि नेपाली प्रडक्ट अलिकति युज गरिदिनु भयो भने त्यो पैसा बाहिर गएन नि त, हाम्रै चाहिँ गाउँठाउँमा यहीँ सर्कुलेट भयो भने चाहिँ हामी कुनै न कुनै सेक्टरबाट हामी सर्भाइभ गर्न सक्छौँ नि भन्ने कुराहरूमा छन्।
हो।
अहिले चाहिँ जुन एउटा चेन्जमा टेक्सटाइलको कुराहरूको डेभलपमेन्ट कुरा, जुन पुरानो पुरानो चाहिँ नि हाम्रो बन्द भएको चाहिँ नि इन्डस्ट्री फ्याक्ट्रिजहरू चाहिँ अब रिभाइभ गर्ने कुराहरू होइन, रिओपनिङ गर्ने कुराहरू, नयाँ नयाँ कुराहरू बनाउने कुराहरू पनि आइरहेछ।
हो।
त्यसमा पनि म धेरै एकदमै एकदमै एक्साइटेड छु अहिलेको गभर्मेन्टसँग चाहिँ होइन, एकदमै थ्याङ्कफुल पनि छु कि यो सोचमा उहाँहरूले फेरि पनि एकचोटि देशमा एउटा भनौँ न औद्योगिक को रूपमा होइन, जुन एउटा चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्ने सोच ल्याउनु भएको छ, त्यसमा नेपालको सबै भनौँ न धेरैभन्दा धेरैले चाहिँ रोजगार पाउँछ होइन, विदेश जानु पर्दैन भन्ने कुराहरू हो।
तपाईँ यो यस्तो काम गर्दै गर्दाखेरि कुनै दिन त्यो हाम्रो बारबारा फाउन्डेसन होइन, सन्दुक रोहितहरूको टिम, सुदन गुरुङ, हामी नेपालको टिम अथवा यस्तो टिमहरूसँग त कहीँ जोडेर काम गर्नु भएन कुनै दिन? कतिको नजिक हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म गरेको छुइनँ होइन।
हजुर।
किन भन्दाखेरि फाउन्डेसन भन्ने बित्तिकै नै हामीले विदेशको नै या कुनैसँग एसोसिएट हुनुपर्छ भन्ने छैन। अहिले एकदमै प्योरली चाहिँ हामी नेपालकै साथीभाइहरूले नै सहयोग गरेर चाहिँ नि एउटा फन्ड जेनेरेट गरेर गरिरहेको छु, आफैले गरेर राखेको छु होइन। यसमा कुनै किसिमको अरूको फन्डहरू लिएर हामीले काम गरिरहेको छैन। जति फन्ड रेजिङ चाहिँ इभेन्ट चाहिँ हो, त अवेरनेस क्याम्पेन पनि हो होइन। अब त्यसमा चाहिँ अब भनौँ न नेपाली प्रोडक्टलाई नै हामीले विदेशमा लिएर हामीले ब्रान्ड बनाएर लिएर जान सक्यौँ र केही सेल गरेर त्यसको सर्टन अमाउन्टहरू चाहिँ नि फाउन्डेसनमा आउनु सकिन्छ कि भन्ने त्यो सोचमा पनि काम चाहिँ भइराखेको छ। आफ्नै ब्रान्ड पनि लन्च गर्ने तयारीमा चाहिँ छु म चाहिँ होइन, ताकि सोर्स त चाहियो नि त एउटा।
अलिकति किनभने अलिकति फन्ड के भन्छ तपाईँको पैसा अलिकति महत्त्वपूर्ण हुन्छ नि त यस्तो कामहरूमा होइन। हरेक यता जाउँ उता जाउँ उता चाहिँ पैसा त आर्थिक त एकदम हुन्छ।
होइन, त्यो आर्थिक रूपमा कस्तो भने जब तपाईँको राम्रो काम गर्न सोध्छन् नि त्यो कहीँ न कहीँ जुड्दो रहेछ क्या। र अहिले 5 वर्षसम्म मैले त्यसरी नै गरिराखेको छु, सबै साथीभाइहरूले सहयोग गरेर नै यहाँसम्म आएको छु होइन।
है।
अब कुनै फन्डहरू कहीँबाट आउँदैनन्, केही केही चाहिँ नि अब फन्डहरू चाहिँ नि अब वडाहरूबाट उहाँ त्यहाँबाट चाहिँ सहयोग गर्नुहुन्छ, नगरपालिकाबाट केही सहयोग गरिरहेको हुन्छ, जुन चाहिँ अब भनौँ उहाँहरूको बजेटभित्र परेको हामीले रिक्वेस्ट गरेर उहाँहरूले पनि केही केही चाहिँ नि फन्डहरू हामीलाई चाहिँ दिनुहुन्छ होइन। त्यसरी नै चलिरहेको छ। भोलिको भनौँ न अरू धेरैजना मनकारी हाम्रो नेपालीहरू चाहिँ अलिकति यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति सफ्ट हार्टेड नै छन् नि त होइन। अलिक चाहिँ भावनामा होइन गर्छन्, एकदमै गर्छन्, एकदमै हामी सेन्सिटिभ र एकदमै सफ्ट छौँ कि अलिकति अरूको दुःख देख्न नसक्ने होइन हामी छौँ नि।
यति यस्तो कामहरू गर्दैन दाइलाई नि।
कसैले राम्रो काम गरिरहेको छ हामी सहयोग चाहिँ गर्छौँ कि, त्यो चाहिँ पाएको छु मैले।
जस्तो अब दाइहरूले यति काम गर्दै गर्दाखेरि यस्तो राम्रो काम गर्दै गर्दा होइन काहीँ न काहीँ विदेशी आइएनजिओहरू अथवा विदेशी डोनरहरूले पनि प्रपोज त गर्दै होला नि त काहीँ न काहीँ।
अहिलेसम्म आएको छैन, तर त्यस्तो मैले एक्सपेक्ट पनि राखेको छुइनँ होइन। किनभने हामी नेपालीहरू नै चाहियो, नेपालको लागि नेपाली नै चाहिन्छ भन्ने कुरामा म विश्वास गर्ने मान्छे पऱ्यौँ। त्यसरी चाहिँ इन्टरनेसनल यदि विदेशबाट कोही नेपालीहरू नै पनि इन्ट्रेस्ट भयो भने नेपालीहरू इन्ट्रेस्ट भएर आओस् क्या नेपालको लागि होइन। हामीलाई अब भनौँ न एउटा नेपालीहरूले मात्र अलिकति मात्र हामीलाई सहयोग गर्यो, हेल्प गर्यो भने हामीलाई पुग्छ। हामीलाई धेरै ठुलो चाहियो राम्रो ग्रान्ट गभर्मेन्टबाट पनि भोलिको दिनमा चाहिँ नि यो कामको लागि अवेरनेस क्याम्पेनको लागि जरुरी छ, यसमा चाहिँ राम्रो गरेर आएको छ भन्ने किसिमको एउटा फाउन्डेसनले गरेको काममा, हामीले गरेको काममा चाहिँ उहाँले चाहिँ केही फन्डिङहरू चाहिँ हामीलाई जुटाइदियो भने हामी त राम्रो काम गर्न त रेडी नै छौँ। अनि त्यसको सर्टन फन्डहरू आएकोमा चाहिँ बचेको फन्डहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अवेरनेस क्याम्पेनसँग हेल्थसँग रिलेटेड नै हामीले क्याम्पेनहरू पनि गरिरहेको छौँ कि।
यो दाइ अब हेल्थसँग रिलेटेड कामहरू गर्दै गर्दै हुनुहुन्छ होइन। यो भन्दै गर्दाखेरि दाइ नेपालको अहिलेको अवस्था होइन, अहिलेको युथहरूको अवस्था, अहिलेको टिनेजहरूको, अहिलेको न्यू जेनेरेसन होइन, अब जेनजी नै भनौँ न, जेनजी पुस्ताहरूको अवस्थामा अलिकति बढी अहिले हुन्छ नि एउटा डिप्रेसन, एन्जाइटी के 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 भन्ने कुराहरूमा पुरा अहिलेको यो अल्मलिरहेको छ यो सब कुराहरूमा। तपाईँको हेल्थ सेक्टरमा काम गर्दै गर्दा यस्तो व्यक्तित्वहरू कोही यसरी जोडेको छ, भेटिएको छ?
होइन, यस्तो छ, हामीले एउटा अहिलेको लागि चाहिँ मात्रै हामीले क्यान्सर अवेरनेस भनेर क्याम्पेन गरेको छौँ होइन। हेल्थ भन्ने यसको धेरै कुराहरू, हेल्थको कुरा गर्ने भने धेरै नै छन् होइन।
हजुर।
सो हामीले एउटा मात्रै एउटा क्यान्सर अवेरनेसमा प्री डायग्नोस कसरी हुनसक्छ, यो चाहिँ नि क्यान्सरको चाहिँ नि उपचार चाहिँ नि यदि टाइमली चाहिँ नि तपाईँ हस्पिटल पुग्नुभयो, रेगुलर चेकअप गर्नुभयो, यस्तो यस्तो गऱ्यो भने चाहिँ नि यो रोग लाग्नुबाट बच्न सक्छौँ। आफ्नो सराउन्डिङमा वरपर त्यस्तो कोही छ भने चाहिँ यस्तो किसिमले चाहिँ हाम्रो डक्टर्सहरू होइन, हाम्रो सर्भाइभर्सहरू उहाँहरूको चाहिँ नि टिममा इन्भल्भ हुनुहुन्छ, उहाँहरूले भनेको कुराहरू मात्र बुझिदिनु भयो भने पनि यसबाट चाहिँ बच्न सक्ने कुराहरू छ भने त्यो अवेरनेस क्याम्पेन मात्र हो क्या हामीले गर्ने अहिलेको लागि चाहिँ।
ए ए ए
त्योभन्दा धेरै हामीले सोचेको छैनौँ अहिले। अब डिप्रेसन, एन्जाइटी भनेको चिजहरू, कुराहरू भनेको चिज त अब त्यो पहिलादेखि पनि थियो, मेन्टल हेल्थको इस्युजहरू थियो।
जस्तो मेन्टल हेल्थको होइन विषयमा अब हो।
अब त्यो ओभरलोडेड पनि हो, हामीसँग धेरै इन्फर्मेसन छ अहिले, हातैमा सबै कुराहरू छ। डिप्रेसन हुनु या कुनै एन्जाइटी हुनु जरुरी, कोही अब धेरै सोच्छन् र आफूले सोचेको जस्तो पाउँदैन भने उसले फेसबुक मात्रै हेऱ्यो भने पनि ऊ एन्जाइटी भइ नै हाल्छ उसलाई होइन। आफूले गर्न नसकेको, गर्न चाहेको अरूले गरिरहेछ भने त्यो देखासेखीमा त्यो धेरै कुरा इन्फर्मेसन त्यहाँ छ, तर आफूले त्योभन्दा पनि आफू जुन ग्राउन्डमा छ, आफ्नो क्षमता के छ, त्यो आफ्नो क्षमतालाई हेरेर आफूलाई अझ सुधार गर्दै लिएर जाने हो भने अगाडि मिहिनेत चाहिँ गर्नु पऱ्यो, टाइम लाग्छ, आजको भोलि केही पनि पाउँदैन होइन र।
है। अब आउने अपकमिङ जेनेरेसनहरूलाई अब आउने तपाईँको चाहिँ फेसन सम्बन्धी होइन, आर्ट सम्बन्धी, मोडलिङ सम्बन्धी जब अब धेरै युवाहरू युथहरू चाहिँ आउने होइन चाहना बोकेकाहरूको लागि चाहिँ तपाईँले सजेस्ट दिनु पर्यो भने के छ दाजु?
होइन, सजेस्ट भन्दाखेरि पनि अब कुनै पनि प्रोफेसन नराम्रो हुँदैन होइन, कुनै पनि होइन, जे आफूलाई इन्ट्रेस्ट छ त्यो प्रोफेसनमा जान सक्नुहुन्छ। त्यो मध्येमा पनि हामीले काम गरिराखेको अहिले एउटा बाटो बनाएको त हो हामीले पनि होइन, 30-35 वर्षदेखि एउटा प्रोफेसनमा काम गरिराखेको छौँ र त्यो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छौँ। त्यो बाटो बनेको छ, त्यो बाटो हिजो बाटो नै थिएन, आज एउटा बाटो बनेको छ। त्यो बाटोमा हाम्रो लाइनमा केही काम इन्ट्रेस्ट भएर आउनु भयो भने स्वागत छ, हामी छौँ गाइड गर्नको लागि होइन। र
यसको लागि चाहिँ प्रमुख कुरा चाहिँ दाइ होइन, इम्पोर्टेन्ट कुरा चाहिँ मान्छे मोडलिङ सेक्टरमा आउनलाई होइन अथवा फेसनको सेक्टरमा आउनलाई के इम्पोर्टेन्ट छ दाइ? गुड लुक्स नै हो कि पहिलो प्राथमिकता?
होइन, यस्तो हो, सबैजना आफ्नो इन्डिभिजुअलिटी हेर्ने हो भने चाहिँ सबैजना आफ्नो आफ्नो हिसाबमा राम्रो छन् क्या, नराम्रो को छ त? कोही पनि नराम्रो छैन होइन। अब इन्ट्रेस्ट कति राख्छ आफूले भन्ने कुरा हो क्या होइन। र काम गर्दाखेरि कसरी इन्ट्रेस्ट राखेर लाइक भनौँ न रेगुलर रूपमा उसले चाहिँ एउटा गोल अचिभ गर्नको लागि कति मिहिनेत गर्छ भन्ने कुरा मात्रै हो क्या। काम गर्दै गएपछि सिक्दै जाने हो होइन। त्यो सिक्दै गएपछि एक्सपिरियन्स हुँदै गएपछि त्यो ग्राउन्डहरू बन्दै बन्दै जाने हो क्या। हिँड्ने मान्छे नै गन्तव्यमा पुग्ने हो त होइन।
हो, पक्कै पनि।
मलाई त्यो बाटो जानु नै छैन भने त म यहाँ बस्छु भने त्यो बाटोमा त पुग्दै पुग्दिनँ नि। सबैको आफ्नो आफ्नो लाइनहरू, आफ्नो आफ्नो बाटोहरू छन् होइन। सबैको आफ्नै दौड छ, आफ्नै एउटा रेस सबैले होइन सेट गरिसकेको हुन्छ। म यो जान्छु, म यो गर्छु, म त्यो गर्छु भन्ने कुराहरूमा होइन। सबै अब फेसन मोडलिङ सेक्टरमा पहिला पहिला चाहिँ अब सर्टन लाइक क्राइटेरियाहरू हुन्थ्यो, अहिले पनि नभएको चाहिँ होइन। त इन्टरनेसनल स्ट्यान्डर्डमा एउटा चाहिँ ब्युटीको स्ट्यान्डर्डहरू छ, त्यो मिट गर्नु चाहिँ पर्छ होइन।
सुन्दरता सुन्दरता।
अब सुन्दरताको एउटा डेफिनेसन त छ त होइन, तर इन्डिभिजुअलमा हेर्ने भने यो गर्न सक्दैन भन्ने कोही पनि छैन क्या। जसले पनि गर्नु सक्छ भन्ने कुरामा म चाहिँ नि बिलिभ गर्छु क्या। नराम्रो भनेको कोही पनि छैन क्या होइन।
तपाईँले ग्रुमिङ
के चिजलाई नराम्रो भन्ने ल भन्नु त?
जस्तो तपाईँले आफै पनि कोरियोग्राफर गरिरहँदा जस्तो मिस्टर नेपाल मिस नेपालहरूलाई गरिरहनु भएको छ होइन, अनि ग्रुमिङ गरिरहँदाखेरि तपाईँले हुन्छ नि कस्तो कस्तो युवाहरूमा चाहिँ अब हुन्छ कसैलाई त म अब मभन्दा त्यो राम्रो होइन, अब म चाहिँ अलिकति लुजर टाइपको भन्ने त्यस्तोहरू पनि भेटिन्छ होला होइन त ग्रुपिङमा कति है?
भेट्छ भेट्छ। सेल्फ कन्फिडेन्स लुज गर्नेहरू पनि हुन्छन् होइन। अब कोही चाहिँ नि अब ओभरवेट हुँदा हुन्छ, कसैको हाइटको कुराहरूले गर्दा हुन्छ, कुनै कम्प्लेक्सनको कुराहरूले गर्दाखेरि होइन। उनीहरू आफ्नो आफ्नो एउटा आफूभन्दा आफूले चाहेको आफूसँग नभएको कुराहरूले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति डिमोटिभेट हुने खालको हुन्छन्। त म त के भन्छु, जे आफूसँग छ त्यसमा चाहिँ प्राउड फिल गर्नुपर्छ। अलवेज थिङ्क पोजिटिभ होइन। कोही पनि लाइक भनौँ न नराम्रो भन्ने केही पनि छैन। जे आफूसँग जे छ त्यसैलाई नै हामीले राम्रो तरिकाले लिएर गयौँ भने आफू पहिला खुसी हुनु पऱ्यो, आफूलाई आफूलाई माया गर्नु पऱ्यो, आफूलाई आफूलाई चाहिँ नि ग्रुम गर्नु पऱ्यो होइन। त्यो ग्रुम गऱ्यो भने मान्छे त राम्रो भइहाल्छ नि होइन र। सो लाइक यदि म त्यो सेक्टरमा म फिट हुँदिनँ भने म अर्को सेक्टरमा त म फिट हुन सक्छु नि त होइन। सबैजना डक्टर हुन सक्दैन, इन्जिनियर हुन सक्दैन, पाइलट हुन सक्दैन नि त। त्यत्रो धेरै प्रोफेसन्सहरू छ अहिले काम गर्नुको लागि होइन। सो अहिले त भनौँ न ब्युटी स्ट्यान्डर्ड या आफ्नो ट्यालेन्टलाई सो गर्नुको लागि त टिकटक छ होइन, सोसियल मिडिया छ, सबैजना आफ्नो आफ्नो हिसाबले चाहिँ आफूलाई एक्सप्लोर गरिरहेछन् अहिले। भन्दा आफ्नो मन लागेको चाहेको कुराहरू त गर्ने एउटा प्लेटफर्म त ठुलो प्लेटफर्म अहिले क्रिएट भएको छ नि त टिकटक होइन, सोसियल मिडिया अहिले। भन्दाखेरि आफूले चाहेको कुराहरू उहाँले गरिराख्नु भएको छ, त्यसमा खुसी पनि हुनुहुन्छ धेरैजना होइन। भन्दाखेरि अब प्रोफेसनली जानको लागि चाहिँ एउटा सेक्टर बाटो चाहिँ छ जहाँ सर्टन क्राइटेरियाहरू हुन्छन्, त्यो क्राइटेरिया मिट गरेर अगाडि जाँदाखेरि चाहिँ नि डेफिनेटली त्यो सक्सेस हुन्छ। जस्तै आर्मी पुलिसमा जाँदाखेरि हाइट यति चाहिन्छ, यो सबै क्राइटेरिया हुन्छ, त्यो नभए आउट भइहाल्छ नि त होइन। त्यो एउटा चाहिँ नि यो एउटा क्राइटेरियाभित्र चाहिँ पुग्नु पऱ्यो।
रनिङ यति
हरेक कुरामा एउटा हुन्छ भनौँ न, एउटा रुल्स एन्ड रेगुलेसनभित्र त बस्नु पऱ्यो, त्यसको चाहिँ एउटा भनौँ न क्षमता पनि हुनै पऱ्यो होइन, त्योमा फिट हुनु पऱ्यो होइन।
है है।
फिट नभएसम्म चाहिँ त्यसले सक्सेस पाउनु काम गर्न चाहिँ पाइयो, तर सक्सेस हुनलाई चाहिँ अलिकति टफ कम्पिटिसनमा चाहिँ पर्ने हुन्छ क्या होइन। कम्पिटिसन त जहाँ पनि छ छन चाहिँ होइन।
अन्त्यमा दाइ अब तपाईँसँग यति धेरै कुराहरू गर्दै गर्दा होइन तिमी मजा आइरहेछ, तर तपाईँसँग एउटा कुरा चाहिँ मलाई के तपाईँको भित्री चाहना बुझ्न मन लाग्यो भने दाइ, अब यति यो 20-30 वर्ष तपाईँले यो फेसन सेक्टरमा काम गरिराख्दाखेरि अब यो अहिलेको जेनेरेसनहरूलाई भन्दा पनि अब तपाईँ 5-10 वर्ष पछाडि चाहिँ संसारमा अब नेपाललाई चिनाउनको निम्ति चाहिँ के चाहना छ तपाईँलाई?
हजुर।
त्यस्तो छ मलाई यो गर्नु पाए हुन्थ्यो, मैले यो गर्नु खालको मेरो चाहिँ अब यो लाइनमा म यो गर्छु भन्ने केही सोच छ दाइ?
अब मलाई एउटा चाहिँ कसो भन्दाखेरि म फेसनसँग बिलोङ गर्ने हिसाबले चाहिँ नि नेपालमा चाहिँ एउटा फेसन काउन्सिल चाहिँ हुनुपर्छ भन्ने कुरा हो क्या, गभर्मेन्ट लेभलबाट नै।
हजुर।
किनभने त्यो जबसम्म त्यो हुँदैन यो सेक्टरलाई गभर्मेन्ट लेभलबाट चाहिँ प्रमोटै भएको छैन क्या। चाहे हामीसँग भएको प्रोडक्टहरू, हाम्रो क्रिएसन, डिजाइनर्सहरूको आर्ट एन्ड क्राफ्टको कुराहरू छन्, त्यसलाई चाहिँ स्पेस पाएको छैन क्या, होइन। त्यो एउटा चाहिँ भयो भने बजेट पनि आउला, ट्रेनिङको ग्रुमिङको कुराहरू आउला, स्किल डेभलपमेन्टको कुराहरू आउलान्। अनि हामी जति पनि यो प्रोफेसनभित्र बसेको एउटै छातामुनि रुल्स एन्ड रेगुलेसनमा बाँधिएर होइन, त्यसलाई चाहिँ नि प्रमोसन गर्ने हिसाबले सबैले चाहिँ बिजनेस ग्रो हिसाब गर्नको लागि चाहिँ एउटा चाहिँ नि गभर्मेन्टको निकाय पनि एउटा चाहिँ नि एसोसिएट भइदिएर गभर्मेन्टको अन्डरमा र काउन्सिल एउटा भइदियो, एउटा फेसन काउन्सिल अफ नेपाल जस्तो कुनै एउटा काउन्सिल भइदियो भने हाम्रो नेसनल इन्टरनेसनल लेभलमा हुने इन्टरनेसनल फेयर्सहरू, इन्टरनेसनल फेसन विकहरू, इन्टरनेसनल बजारमा चाहिँ हामी जानको लागि चाहिँ नि होइन गभर्मेन्ट पनि चाहिँ इन्भल्भ भइदियो भने हामीलाई अझ चाहिँ एउटा अभिभावक पाएको जस्तो हामीले फिल गर्छौँ।
सहजता हुन्थ्यो।
अहिले त हामी आफ्नो आफ्नो तरिकाले गरेर आएको छौँ। जति पनि यो सेक्टरमा 30 वर्ष 35 वर्षदेखि काम गरेँ, आफ्नै लाइक मेहनतले यहाँ पुगेको छौँ होइन, कसैको सहयोगमा हामी पुगेको छैनौँ। भन्दाखेरि अब आउने जेनेरेसनहरूलाई चाहिँ नि अब यो एरिया ठुलो भयो क्या। हिजो त ह्यान्डफुल हामी कम मान्छे थियौँ र हामीले यसमा अगाडि बढाउँदै लिएर गयौँ। अब जेनेरेसन यति धेरै इन्ट्रेस्ट राखेर आइसकेका छन् जसमा भविष्य खोज्न थालेछन् क्या यसमा।
हो।
अब यसको करियर के हो त मेरो, अब यसमा फेसनभित्र बसेर मेरो करियर के बन्छ त भन्दाखेरि अब करियर देखाउनुको लागि अब हामीले अर्को चरणमा मेहनत गर्नु पर्यो। अब कसो आफूलाई भन्दा पनि बेसी आउने क्रिएसन क्रिएटिभ लाइक युथहरूको लागि, जेनेरेसनको लागि उनीहरूको लागि स्पेस कसरी बनाउने त। अनि एउटा फेसन डिजाइनिङ कोर्स लाखौँ लगाएर इन्भेस्ट गरेर पढ्छन्, मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट, यो त्यो होइन, इन्भेस्टमेन्ट छ नि त, अब त पढ्नै पर्छ होइन।
हो। हो।
त्यो पढेर आइसकेपछि के हो त अब उनीहरूलाई ठाउँ कहाँ दिने त, अब रोजगारी कहाँबाट पाउँछ त? पढ्यो सक्यो त्यसपछि अर्को काम गर्ने फेरि त्यो त भएन नि त।
हो।
उनीहरूले पढेको विषयमा नै काम पाउनु पर्यो। त्यो काम पाउनुको लागि त्यो बिजनेस बढ्नु पर्यो, ग्रो हुनु पर्यो होइन।
हो।
त्यसमा चाहिँ नि अब नेपाल सरकारको पनि इन्भल्भ भइदियो भने राइट गाइडेन्समा, राइट प्लेटफर्ममा हामीले यसलाई चाहिँ नि सही तरिकाले अगाडि बढाउन सकिन्छ कि भन्ने मेरो अहिलेको मेरो चाहना र मेरो 30-35 वर्षको यो प्रोफेसनमा काम गरेको र जुन लगाव यसमा मैले आफूलाई चाहिँ नि भएर नै यसमा यत्रो समय मैले दिएँ, जुन चाहिँ पोसिबलै छैन एउटा नेपाल जस्तो ठाउँमा बसेर फेसन इन्डस्ट्रीमा 35 वर्षसम्म कन्टिन्यू काम गर्नु भनेको चिज चाहिँ नि सोच्नु पनि गाह्रो काम हो क्या है।
हो।
त्यहाँ म 35 वर्ष मेरो भनौँ न काम मैले गरिरहेको छु, स्टिल गरि नै रहेको छु। र आउने जेनेरेसनहरूको लागि चाहिँ एउटा राम्रो किसिमको एउटा चाहिँ नि गाइडलाइन दिन सकौँ, राम्रो किसिमको चाहिँ प्रोफेसनली अगाडि बढ्न सक्ने एउटा चाहिँ नि माहौल बनोस् भन्ने मेरो भित्र मनदेखिको इच्छा चाहिँ यही हो अहिलेको लागि चाहिँ।
है ल दाइ, फेरि पनि कुरा गरौँला है आजलाई।
हजुर, एकदम खुसी लाग्यो भाइ, thank you so much है। आज हाम्रो के रैथाने पोडकास्ट होइन त, कति राम्रो राम्रो राखेको छ रैथाने चाहिँ, भेरी नाइस, टिपिकल नेपाली होइन, सारङ्गी, एकदमै राम्रो।
हजुर, राम्रो लाग्यो दाइ। हजुर है ल thank you, मेरो इन्भाइटलाई स्वीकार आइदिनु भयो।
हजुर, thank you so much.
अब फेसन सम्बन्धी म पनि दाइसँग बसेर आज धेरै कुरा सिक्न पाएँ।
अनि यसरी नै हामी कुराहरू गर्दै गएपछि आफ्नो मनमा लागेको कुराहरू सेयर गर्ने हो होइन।
हो हो।
अनि कतिपय कुराहरू मैले एक्सपिरियन्स गरेको कुराहरू सुनेर कतिलाई मोटिभेट होला, कसैलाई राम्रो लाग्ला, कसैलाई अगाडि के गर्छु भन्ने सोच बनाइराखेको हुनसक्छ होइन। सो उहाँहरूलाई एउटा गाइडलाइनको रूपमा एउटा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने र आफूले भनौँ न एक्सपिरियन्स गरेको, आफूले टाइम दिएको क्षेत्रको बारेमा म सदैव चाहिँ हुन्छ नि राम्रै होस् भन्न चाहन्छु। र यसमा आउन चाहने नयाँ युथहरू जति पनि ट्यालेन्टेड युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि म गाइड गर्न चाहिँ हरपल सधैँ नै रेडी नै छु, गरि पनि रहेको हुन्छु म चाहिँ।
ओके दाइ, ल दाइ।
Thank you so much.